भर्खरै एकजना मित्रले सोध्नुभयो, मूर्ति पूजा गर्नु पनि त आध्यात्मिकै नै हो नि, किनकि भक्तिमा त त्यही गरिन्छ, त्यो कसरी अनाध्यात्मिक कुरा भयो भन्ने उहाँको जिज्ञासा हो। मैले मूर्ति पूजाको विरोध गरेको होइन, यसलाई ब्यालेन्स मिलाएर कुरा बुझ्नुहोस्। मैले बुद्धको प्रसङ्ग ल्याएको थिएँ त्यहाँ, यो विकासानन्दको कुरा होइन। त्यो बुद्धको दर्शनभित्रको कुरा। उहाँले जिन्दगीभर के भन्नुभयो भने, एकचोटि कालामको गाउँमा जाँदा कालाम ब्राह्मणहरूको गाउँ थियो, अनि कालाम 101 मुमुक्षु, जिज्ञासु, धर्मभीरु थिए। अनि बुद्धको कुराबाट प्रभावित पनि भए। बुद्धको कुरा त उल्टो उल्टो लाग्थ्यो भक्ति दर्शन अनुसार, तैपनि प्रभावित भयो र उनीहरूले बिन्ती गरेर विनम्रतापूर्वक सोधे, भगवान हजुर जस्तै यो गाउँमा थुप्रै धर्मगुरुहरू आउने गर्छन् अनि सबैले आफ्नो कुरा राख्छन् र उनीहरूले आफ्नो कुरा राखेर जान्छन्, अनि हाम्रो बीचमा चर्चा हुँदा हामी कन्फ्युजनमा पर्छौँ, किनकि एउटाले भन्छ आत्मा छैन, अनि अर्को आउँछ आत्मा छ। त्यो आत्मा छैन भन्ने मान्छेले यति राम्रो व्याख्या गर्छ, मन्त्रमुग्ध हो बा, छैन छैन। अनि अर्को आउँछ आत्मा छ भन्ने, उनको व्याख्या यति सुन्दर हुन्छ, यति राम्रो हुन्छ, छ छ छ। हामीलाई दुवैले कन्भिन्स गराउँछ, अनि दुवै गएपछि दुवैले कन्भिन्स गराएर जान्छ, उनीहरू गएपछि हामी कन्फ्युजन हुन्छ। त्यसैले भगवान के हो यो? अनि भगवानले बडो शालीनतापूर्वक भने, हे कालामहरू हो, कुनै पनि कुरा गुरुहरूले भनेको भन्दैमा मान्नु पर्दैन। हेर्नुहोस् है, नम्बर 1, कुनै पनि कुरा गुरुवर्गले भनेको भन्दैमा मान्नु आवश्यकता छैन। कुनै पनि कुरा शास्त्रमा लेखेको भन्दैमा पनि मान्नु आवश्यकता छैन। भन्ने मान्छेले मिलाएर भन्न जान्दा पनि त्यसलाई मान्नु पर्दैन, त्यो सत्य हुनुपर्छ भन्ने आवश्यकता छैन। हुँदा हुँदा परम्परागत रूपमा चलिआएको कुरा भए पनि मान्नु आवश्यकता छैन। र बुद्ध पुरुषले भनेको कुरा, अब अन्तिम कुरा, इनलाइटन बुद्ध पुरुषले भनेको कुरा पनि मान्न आवश्यकता छैन। सबै कन्फ्युज। त्यसले के गर्नु त? भित्रभित्र भित्रभित्र त्यो आवाज घन्किरहेकै होला, के गर्नु त त्यसो भए? अघि कन्फ्युज भयो भनेर सोधेको महा कन्फ्युज भयो। प्रभु त्यो भए के गर्ने त? केही गर्ने होइन, तिमीले अनुभव गर्ने हो। यदि कुनै पनि कुरा तिम्रो अनुभवले सिद्ध गरिदियो भने त्यो कुरा सत्य मान्ने हो। हो तिम्रो अनुभवमा आएन भने त्यो कुरा तिम्रो लागि सत्य हुँदैन। त्यसकारण अन्तिम कुरा के भयो त भन्नाले आफैले गरेर हेर्नु। तुमी हि किच्चङ अक्खातारो तथागता, किमे तुमे हि किच्चङ आतप्पङ अक्खातारो तथागता। अर्को एउटा प्रसङ्गमा बुद्धले अर्कै मान्छेलाई भनेको कुरा, बाटो त तिमीले नै खोज्ने हो प्रिय, अरूले त बाटो देखाइदिने हो, जाने काम तिमीले गर्नुपर्छ।
मिलेर त्यो बाटो मिलेर पुग्यो भने त्यो तिम्रो ज्ञान भयो, बाटोबाट भट्कियो भने त्यो भन्ने मान्छेले गलत भन्यो भनेर बुझ्ने हो। एक्सपेरिमेन्ट नगरिकन कसरी थाहा पाउनु तिमीले? अनि मान्छे यति खत्तम छ, बिस्तारै बुझ्दै गर्नुहोस् है, हामी मान्छे यति खत्तम छ, उसलाई एक्सपेरिमेन्ट होइन गुरु हजुरको मुखबाट टपक्क आइपुग्छ, एक्सपेरिमेन्ट गर्ने टाइम छैन। उसले भनेको त त्यो हो नि, टक्क मुखबाट भनिदिनुहोस्, त्यो चाहिँ हामी बालबच्चा भएका मान्छेलाई कहाँ एक्सपेरिमेन्ट, त्यही होइन र डायलग। मान्छे फस्नुको कारण they just don't want to experience the things first hand. हाम्रो समस्या त्यो। चाहे ओशोको कुरा गर्नुहोस् या बुद्धको कुरा गर्नुहोस् या कसैको कुरा गर्नुहोस्, हामी उनीहरूको कुरा सुनेपछि बढी कन्फ्युजनमा पर्छौँ, किनकि त्यसको विपरीत पनि सुनाउँछ बजारमा। अझ घरमा जानुहोस्, त्यो ध्यान ज्ञानको कुरा सुनेर चाहिँ भात पाक्छ भन्ने मान्छे, त्यस्ता मान्छे कुरेर बसेछ। अनि उसलाई पनि रिस उठिरहेछ, म यहाँ भात पकाउनु पर्ने त प्रवचनमा जाने, ल आज त केही पाक्दैन, केही नपाकेको दिनमा घर पुगिन्छ। अनि श्रीमती या कसैले भन्छन् अब भन्नु त त्यो गुरुको कुरा ठिक कि या भोक ठिक हो? भोकले स्याउ स्याउ परेको बेलामा ओहो, अनि बल्ल लाग्छ हो बा तिमी नै ठिक छौ प्रिय। यार त्यो गुरुको कुरा सुनेर त पुग्दैन। अरे यार गुरुले भने जस्तो गरेर हेर्नुहोस्, बिना खाना पनि चाहिँ हाँस्न सक्ने, नाच्न सक्ने, बाँच्न सक्ने चाहिँ क्षमता हो। सन्त तुकाराम याद आइहाल्यो, गृहस्थ सन्त, महाराष्ट्र। श्रीमती 4 दिनदेखि भोकै, श्रीमान पनि भोकै, तर श्रीमान मस्त हरिभजनमा भक्ति मार्गमा, श्रीमान मस्त श्रीमती कष्ट, छोराछोरी खेल्नमा व्यस्त, घर सबै छरपस्त। त्यसपछि एक दिन श्रीमती बुढालाई घचघच्याए, क्या हो तपाईँ भजन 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 गाएर बस्नु, खालि चाहिँ भगवान भगवान भन्ने विठ्ठल विठ्ठल विठ्ठल, भोक लाग्यो 4 दिन भइसक्यो, आगो सल्किरहेछ, यो भगवानले चाहिँ खुवाउन आउँदैन, जाऊ खेतमा, भगवानले खुवाउने भए 4 दिनमा चाहिँ कति खुवाउन आउनु पर्थ्यो, तेरो भगवानले खुवाउन आयो हामीलाई, तेरो भगवानले चाहिँ छाक टार्यो। कुरा त ठिकै हो नि, के गर्नु पर्यो नि त प्रिय, के गर्ने, खेतमा गएर गन्ना उखुलाई टिपेर ल्याउनु, उखु खाने, उखु टिप्न गयो बुढा, आए नाच्दै अरे होइन, विठ्ठल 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 विठ्ठल, कृष्णको अर्को नाम विठ्ठल, एकदम मस्तसँग बोकेर आए एक बिटो। बाटोमा बच्चाहरूले उखु देखेपछि अङ्कल, अब त्यो बेला अङ्कल शब्द त थिएन, चाचा एउटा दिउँ न चाचा, अब त विठ्ठल विठ्ठल एउटा घरमा आउँदा ठिकको एउटा, त्यो देख्न साथ श्रीमतीलाई झन् रिस उठ्यो, बुढाले अब ज्यान लिने भयो मेरो। त्यो थाहा पाउन साथ त्यही उखुले ड्याङको ड्याङ बुढालाई हिर्काए, उखु भाँचियो, दुई टुक्रा भयो। अब उसले हिर्काउँदा हिर्काउँदै 4 दिन नखाएकोले बल पनि थिएन। अनि बुढाले त्यो सबै उखुलाई छिल्दै, दाँतले छिल्दै श्रीमतीलाई नै खुवाए र आफू त्यो रात पनि भोकै बसे आनन्दपूर्वक। Can you imagine it? अध्यात्म त यो हो। अब तपाईँको अध्यात्म यहाँ प्रवचन सुनेर जानुहुन्छ, कहाँ गएर आएको प्रवचन? यहाँ कुरा बितिरहेछ, छोरा बिरामी छ, प्रवचन, औषध सौषध किन्नु छैन, प्रवचन, प्रवचनले ठिक पार्छ, पार्दैन, त्यो त पार्दै पार्दैन।
यो हुन्छ हुँदैन घरमा? घर परिवार त त्यो नि, व्यवहार त त्यो नि, होइन? अनि हामी जस्ता मान्छेहरू किन चाहिँ तुरुन्तै माइन्ड चेन्ज हुन्छ, तिनीहरूले नै हामीलाई कन्भिन्स गर्छ भन्नाले त्यो त व्यावहारिक कुरा भयो। र हामी पर्यो कच्चा, यहाँ सुन्दा पो ठिक लाग्यो हामीलाई, त्यहाँ देख्दा त देखेको ठिक लाग्छ, राइट? कानो सुनि झुट सब आँखौँदेखि साँच भनिन्छ। कानले सुनेको त सबै झुट, आँखाले देखिरहेछ छोरा बिरामी छ, खाना पाकिरहेको छैन, अरूले आएर कचकच गरेर आइरहेछ, छरछिमेकले चाहिँ बिहानैदेखि बवाल मचाएको छ फोहोर भयो भनेर, के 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 के, राइट? अब यो सबै जन्जाल त आँखाले देख्छ, प्रवचन त कानले मात्रै सुन्छ। त्यसकारण यस्ता प्रवचन, यस्ता धर्मशास्त्रको कुनै अर्थै नहुनुको मान्छेको जीवनमा कारण के त ऊ अनुभव गर्न चाहँदैन। अनि याद राख्नु, दुनियाँमा अनुभव नभएका कुरा तपाईँले जिन्दगीभर सुने पनि बुझिँदैन, अनुभव नभएका। हामीले नेपाली भाषा यति मजाले बोलिरहेका छौँ, सुनिरहेका छौँ, बुझिरहेका छौँ। हाम्रै छरछिमेकको चाइनिज छ त्यहाँ, है, उनीहरूको भाषा हामी चाइनामा गयौँ भने चु चा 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 चु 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 चु, मान्छेको ठाउँमा हो कि चराको ठाउँमा, केही पनि बुझ्दैनौँ। यसको मतलब उनीहरूको कुरामा अर्थ नभएको हो? होइन, अर्थ त जति पनि छ, तर हामी बुझ्दैनौँ। किन बुझ्दैनौँ भन्नाले एउटै कारणले, त्यसको अनुभव छैन, होइन र? अध्यात्म पनि त्यस्तै हो। जबसम्म तिमी अनुभव गर्दैनौ तबसम्म त यो सबै कथा र व्यथा मात्र हो। घरको व्यथा, यहाँको कथा। त्यसकारण बुद्धले त्यही भनेको हो, अनुभव गर। अनुभवमा जे आयो त्यो तिम्रो हो, मैले भन्ने कुरा होइन। सत्य के हो भनेर मैले तिमीलाई दिने कुरा होइन क्या, मैले भिराउने कुरा होइन। त्यो कुरा त तिमीले बुझ्ने कुरा, तिमीले पत्ता लगाउने कुरा हो। You all have to discover for yourself. अब मूर्ति पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा रामकृष्ण परमहंसमा जाउँ। बुद्धको या ओशोको सिद्धान्तको विपरीत छ त्यहाँ। के अर्थमा त भन्नाले रामकृष्ण परमहंसले माता कालीको पूजा गर्दा गर्दै मा मा दिन रात मा मा यही भक्तिको पराकाष्ठामा अन्ततः उनी ट्रान्सफर्मेसन भयो। माध्यम के बन्यो? दुर्गाको मूर्ति बन्यो, कालीको उपासक। त्यसैले यो मूर्ति पूजाबाट हुँदैन भन्नु पनि रामकृष्णले जस्तो गर्न सक्यो भने हुन्छ भन्नु पर्यो, होइन? राइट? त्यसैले त्यसको गुरुहरूका कुरा धेरै सुन्यो भने कन्फ्युजनमा पर्नुको कारण त्यो हो। त्यसकारण गुरुहरूको कुरा सुन्ने नै होइन, त्यो त आफूले पत्ता लगाउने हो, त्यो त सङ्केत हो नि कुरा, राइट? बुद्धले एउटा कुरा भन्छ, ठ्याक्कै उल्टो कुरा चाहिँ अर्को गुरुले भन्न बेर छैन, किनकि बुद्धकै पालामा त्यही थियो। हिन्दूहरूले आत्मा छ भन्छ, बुद्धले छैन भन्छ। अब त्यहाँ बाजियो नि कुरा। अनि हामी त्यसैमा झगडा गरेर बस्छौँ। तिम्रो गुरुले के भने? छैन भने होइन, हाम्रो गुरुले छ भने। एउटाले छैनको प्रमाण दिनु खोज्छ, अर्कोले छको प्रमाण दिनु खोज्छ। अब नभएको कुरा दुवैले प्रमाण दिनु खोजिरहेछ। त्यसकारण एउटा कुरा क्लियरली के बुझौँ भने बाटो धेरै छन्, जहाँबाट गए पनि हुन्छ, तर जानुपर्छ। भक्ति पनि बाटो हुन सक्छ कतिलाई, ज्ञान पनि बाटो हुन सक्छ, योग पनि बाटो हुन्छ, कतिलाई के बाटो हुन्छ भन्नै सकिँदैन। नजाने मान्छेलाई चाहिँ कुनै पनि बाटो होइन, नजाने हो भने जाने मान्छेलाई सबै कुरा बाटो हुन्छ, त्यति मात्रै। अब गएर मात्र पुग्दैन, फेरि पुगेर देखाइदिनु पर्छ। अनि सर गइरहेको छ, कति वर्ष भयो? 40 वर्ष भयो। खाएको गएको त्यसो भए। सर खाइरहेको छु तर पेट भरेन। कहिलेदेखि खाइरहेको? 4 घन्टादेखि खाइरहेको, पेट भर। यसको मतलब या त तिमी खाना खाइरहेकै होइन, बहाना बनाइरहेको छौ, या त त्यो जुन खाइरहेको त्यो खाना होइन। खाना खाएपछि त पेट भर्नु पर्यो नि। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, आध्यात्मिक साधनामा के भनिन्छ भने तपाईँले राम्ररी बुद्धकै कुरा गरौँ, राम्ररी चाहिँ ज्ञानलाई बुझ्यौ भने, राम्ररी ध्यान लाग्यो, राम्ररी ज्ञानलाई बुझ्यौ भने 7 दिनमा मुक्त हुन्छौ। सक्यो कुरा। कति रे? 7 डेज। म्याक्सिमम गयो भने 7 वर्ष।
तर मान्छेले 40 वर्ष, 20 वर्ष, 30 वर्षदेखि अध्यात्म भनिरहेको हुन्छ, केही ज्ञान आएको होइन, त्यही झगडा, त्यही समस्या, त्यही कन्फ्युजन। त्यस्तो हुनु पाइँदैन भनेको। फलोवरहरूको हालत त त्यही भइरहेको हुन्छ, 20-20देखि 40-40 वर्षदेखि लिएर फलो गर्दैछ, चेन्ज केही आएको छैन, सम्प्रदाय मात्रै बन्यो, त्यो खतरा हुन्छ सम्प्रदाय। सो हामीले एउटा कुरा भन्दाखेरि अर्को कुराको विरोध गरेको भनेर अर्थमा नलिनुहोस्, प्रयोग भएन भन्ने अर्थमा लिनुहोस्। प्रयोगमा नआएसम्म यो मेरो कुरा बन्दैन। भात हेर्नुहोस् है, चामल किनेर ल्यायौँ, भात चपायौँ, खाइसकेपछि किनेर ल्याएको के मैले बजारबाट चामल बनायौँ, भात खायौँ, खाइसकेपछि मेरो शरीरमा चाहिँ भातैको रूपमा रहन्छ कि मासुको रूपमा परिणत हुन्छ? That's it. भातैको रूपमा रह्यो भने म भातै भएँ, जैसा खाया वैसा आया। त्यो होइन, मैले खाएको चिज मेरो मासु बन्नु पर्यो क्या, रगत बन्नु पर्यो, हो हो। त्यस्तै ज्ञान पनि रगत बन्नुपर्छ, मासु बन्नुपर्छ, हड्डी बन्नुपर्छ, म बन्नु पर्यो के ज्ञान। जस्तो सुने त्यस्तो काम चल्दैन। अनि सबै साधकहरूको प्रब्लम नै के त भन्नाले त्यो बिन्दुसम्म पुग्दैन। नपुगेपछि उसले खालि कुरा सुन्छ, एउटा कुरा अर्को कुरा बाजिएको हुन्छ, बाजिएको कुरा गलत हुँदैन। यो आधा ग्लास खाली भन्नु र आधा ग्लास भरि भन्नु एउटै कुरा होइन र।